नेपालमा प्रजातन्त्र आउनुभन्दा अगाडि नेपाल एक प्रकारले भन्ने हो भने ब्रिटिस साम्राज्यसँगको विशेष गठबन्धनमा रहेको अर्ध औपनिवेशिक देश हो चाहिँ। 7 सालको राजनैतिक परिवर्तनपछि त्यो बेलाको मन्त्री परिषदको बैठकमा भारतीय प्रतिनिधि बस्थे र माइन्युट चाहिँ भारतीय प्रतिनिधिले अङ्ग्रेजीमा लेख्थे। राजा त्रिभुवनको सल्लाहकारको रूपमा, राजाको सल्लाहकार सचिवको रूपमा चाहिँ भारतीय प्रतिनिधि व्यक्ति चाहिँ थिए चाहिँ। नेपालको आफ्नै हुलाक व्यवस्था थिएन, नेपालको आफ्नो मुद्राको राष्ट्रव्यापी प्रचलन थिएन। काठमाडौँ उपत्यका बाहेक बाहिरतिर अक्सर नेहरूको ठाउँमा भारु बढी चलन चल्तीमा थियो। राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग बनाउने, नेपाली मुद्रा प्रचलनमा लिएर आउने, नेपालको आफ्नो हुलाक व्यवस्था बनाउने, राष्ट्र ब्याङ्कको स्थापना गर्ने मात्र होइन, नेपालको 7 सालभन्दा अघि बेलायत, भारत र अमेरिकासँग मात्र कूटनीतिक सम्बन्ध थियो। त्यो पनि अमेरिका र फ्रान्ससँग 1947मा चाहिँ जब राणा शासन अन्त हुने स्थिति आयो त्यो बेलामा चाहिँ स्थापना गरिएका हुन्। होइन भनेदेखि खालि बेलायतसँग मात्रै नेपालको चाहिँ कूटनैतिक सम्बन्ध थियो।
Vyas Media Network.